अब हजुरले च्याट जिपिटी सबैले चलाउनु भएको छ, होइन? अब यो एसई गुरु भन्ने चलाउनु भएको छ कि छैन है? किनकि यो हाम्रो नेपालको चाहिँ एसईई स्टुडेन्टसँग जुन सिडिसी नेपालको टेक्स्ट बुकसँग चाहिँ रिलेटेड कन्टेन्ट्सहरूसँग चाहिँ रिलेटेड भएको एउटा यो जिपिटिज हो है। अब यसलाई हामी कसरी चलाउने, यसको इफेक्टिभनेस के हो भन्ने कुराहरू चाहिँ हामी अब यसलाई युज गरेर हेर्छौँ है। सो नर्मल्ली हामी के गर्छौँ भन्दा कुनै वेब ब्राउजरमा गएर chatgpt.com use गर्छौँ। हाम्रो त च्याट जिपिटी नै हो यो है। सो chatgpt.com use गर्छौँ। अब यो के बुझ्नुहोस् भन्दाखेरि जस्तो अघि मैले देखाएको स्लाइडमा हजुरहरूले के देख्नुभएको छ, एसई गुरु है। अब यो मेड बाई नारायण श्रेष्ठ, यहाँ मान्छे पनि देख्नुहुन्छ, मान्छेको फोटो पनि देख्नुहुन्छ होइन। यो भनेपछि उहाँले बनाउनु भएको एउटा के रहेछ त, जिपिटिज रहेछ है। जिपिटी भनेको त सबैलाई थाहा छ है। सो अब हामीले चाहिँ यस्तै जिपिटी हामीले पनि बनाउन सक्छौँ कि सक्दैन, त्यो कुरो भनेको हाम्रो लागि चाहिँ चाहिने कुरो भयो। म लगइन गर्छु, नर्मल्ली एउटा चाहिँ मेरो आइडी लगइन गर्छु। लगइन गरिसकेपछि बल्ल मेरो चाहिँ के हुन्छ, यहाँ जिपिटी चाहिँ इनेबल हुन्छ। सो अलरेडी मेरो चाहिँ मेरो गुगल अकाउन्टबाट चाहिँ लगइन भएको छ च्याट जिपिटी। सो मैले कुनै एउटा मेरो अलरेडी एक्सेस भएको, सरी ब्याक गरेँ, अकाउन्टबाट चाहिँ मैले चाहिँ च्याट जिपिटीलाई चाहिँ लगइन गर्छु। ओके, now अब यो च्याट जिपिटी चाहिँ हामीले चाहिँ कुनै एउटा इमेल आइडीबाट चाहिँ यसरी चाहिँ हामी के गर्यौँ त, लगइन गऱ्यौँ। अब यो लगइन गरिसकेपछि है, अब यहाँनिर हजुरहरूले यो च्याट जिपिटी देख्नुहुन्छ। अब हाम्रो टास्क भनेको जिपिटिज यहाँनिर देख्नुहुन्छ, यो लेफ्ट कर्नरमा हजुरहरूले यहाँनिर डिफ्रेन्ट छ, न्यू च्याट, सर्च च्याट भन्ने कुराहरू छ। अब हामीले चाहिँ यहाँनिर जिपिटिज भन्ने देख्छौँ है। यो जिपिटिजमा क्लिक गर्ने बित्तिकै यहाँ मेनी मोर पिपुल्सहरूले बनाएका जिपिटी छ। जिपिटिज भनेको के बुझ्नु भन्दा कुनै एउटा स्पेसिफिक कन्टेन्ट खोज्नु छ भने कसैले चाहिँ कुनै एउटा स्पेसिफिक कन्टेन्टलाई फोकस गराएर बनाएको टर्मिनोलोजिज हो। जस्तै यहाँनिर अघि हामीले खोज्नुपर्ने टर्मिनोलोजी के छ त, एसइई गुरु भन्ने है। सो यसरी हामी नर्मल्ली के गर्न सक्छौँ भन्दा एसई गुरु भनेर सर्च गर्न सक्छौँ। यहाँनिर देख्नुहुन्छ हजुरहरूले, यहाँनिर एट the लास्टमा छ मेरोमा, हजुरहरूको सुरुमा आउन सक्ला है। सो मैले यसलाई नर्मल्ली के गरेँ त, क्लिक गरेँ। क्लिक गरिसकेपछि अब हामी यहाँ च्याट गर्छौँ है। अब च्याट गर्नुभन्दा अगाडि अब डाइरेक्टली हामीले क्वेसन सोध्यो भने त अब कसरी हुन्छ र, होइन? सो च्याट गर्नुभन्दा अगाडि चाहिँ तपाईँले के क्वेसन सोध्नु सक्नुहुन्छ भन्दाखेरि, okay, can you list me the subjects that I can learn through SE Guru भनेर मैले नर्मली एउटा क्वेसन सेट गरेँ। कुन कुन सब्जेक्ट रहेछ त नि है एसई गुरुमा चाहिँ। एसई भनेको हाम्रो यो स्कुल, यो ग्रेड 10का विद्यार्थीहरू जुन एसई एपियर गर्छन् ती विद्यार्थीलाई फोकस गरेर बनाएको कन्टेन्ट हो। सो अब मैले यहाँ उस गरिसकेपछि अब यहाँनिर उसको कन्टेन्टहरू यहाँ दिन्छ, के के कुराहरूमा चाहिँ छ त नि यो तपाईँको चाहिँ जिपिटिजभित्र। जस्तै यहाँनिर हेर्नुहोस्, yes, based on the official grade 10 CDC textbook you have uploaded, so you can study from the following subject भन्ने। जस्तै अब नेपाली, इङ्ग्लिस, म्याथमेटिक्सको part 1, part 2, science and technology, social studies, optional math, office management, Sanskrit होइन, कर्मकाण्ड। अब यी जुन 13वटा विषय चाहिँ यहाँ देख्नुहुन्छ हजुरहरूले होइन। अब यो 13वटा विषय सम्बन्धित जुन सिडिसीको करिकुलम, बुक, टिचर्स गाइड के के छन् होइन, सिडिसीले प्रोभाइड गरेको, स्पेसल्ली the text book नै हो यसमा त होइन। सो त्यो सम्बन्धित क्वेसन्सहरू हामीले चाहिँ खोज्न सक्छौँ, स्पेसल्ली यो विद्यार्थीहरूको लागि र टिचर्सहरूको लागि बनाइएको उसो एससीलाई फोकस गरेर। अब जस्तै तपाईँले म्याथमा के कुरा सिक्ने त, जस्तै अब म्याथको त मलाई ट्याक्कै कोर कन्टेन्ट त मलाई, अब मलाई म्याथमा कुन कुन टपिक्स छ थाहा छैन भने अब मैले यहाँ के गर्छु, I need to know the topics in mathematics है। अब मैले के गर्छु भन्दा म्याथमेटिक्सका टपिक्सहरू के के छन्, किनकि मैले त म्याथ पढाउँदिनँ, मैले त कम्प्युटर साइन्स पढाउँछु। अब कम्प्युटर साइन्स लिस्टेड गरेको भए मलाई थाहा हुन्थ्यो यो टपिक्स भन्ने। अब यहाँनिर टपिक्स मैले यहाँनिर यसरी चाहिँ के गरेँ त भन्दाखेरि यो टपिक्सहरू पनि यहाँनिर यो यो पर्सनमा चाहिँ रहेछ भन्ने कुराहरू लिस्टिङ गर्न पाएँ है। अब जस्तै अल्जेब्रामा पोलिनोमियल्स, अल्जेब्रिक फ्र्याक्सन, इन्डिसेस आदि इत्यादि कुराहरू चाहिँ हजुरले चाहिँ यहाँनिर पाउनुहुन्छ। अनि पार्ट टूमा चाहिँ तपाईँले ट्रिग्नोमेट्री, स्ट्याटिक्स, प्रोभाबिलिटीका कुराहरू पाउनुहुन्छ है। अब हजुरले यहाँ सम्बन्धी अब ट्याक्स एन्ड भ्याट सम्बन्धी केही बुझ्नु भएन भने please could you please tell me how to अब त्यो स्पेसिफिक छ, हामीले केही खोज्नु परेन, किनकि ट्याक्स एन्ड भ्याटको लेसन त ग्रेड 10 एसईको लागि स्पेसिफिक छ यो already। So how to teach है ट्याक्स एन्ड भ्याट, होइन? यो लेखेँ मैले है। अब यो प्रम्प्ट मैले नर्मल प्रम्प्ट युज गरेको छु आज है। मैले चाहिँ यो प्रम्प्ट इन्जिनियर फलो नगरिकन नर्मल स्पेसिफिकलाई मात्रै, and give me some examples with solution and teaching idea भनेर मैले यसरी चाहिँ नर्मली सोधेँ है। अब यहाँ धेरै कुराहरू छ, प्रम्प्टमा धेरै कुराहरू छ। एआईलाई हामी कन्फ्युजन गर्ने तरिकाले चाहिँ दिनु हुँदैन। अब जस्तै यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ है, लर्निङ अब्जेक्टिभ्स आयो, step by step teaching strategy पनि आयो, किनकि मैले लास्टमा के सोधेको छु भन्दाखेरि तपाईँको टिचिङ आइडियाज पनि सोधेको छु, होइन? सो मेरो क्वेसन्स अनुसार चाहिँ उसले फलो गरेर उस गरेको छ। भ्याट भनेको 13% of mark price, total selling price चाहिँ यो एमपी र भ्याटको रिलेसनसिप, मार्क प्राइसको रिलेसनसिप, डिस्काउन्ट र ट्याक्स एमाउन्टको फर्मुलाहरू, यति बेसिक फर्मुलाहरू विद्यार्थीले जान्नु पऱ्यो, होइन? यदि भएपछि यो फर्मुलाज पछि अब यहाँ क्वेसन्सहरू आउँछ। क्वेसन्स पछि तपाईँको के आउँछ? सोल्युसन आउँछ। यो चाहिँ भ्याट क्यालकुलेसन्स क्वेसन्स हो। यसपछि डिस्काउन्ट र भ्याटको क्वेसन्सहरू भयो। त्यसपछि भ्याट फ्रम the total प्राइसको कन्टेन्टहरू आइहाल्यो है। अब त्यसपछि हाम्रो एक्टिभिटी आइडिया। अब यति कुराहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। होमवर्कको लागि पनि बेसिकल्ली यी कुराहरू हजुरहरूले देख्न सक्नुहुन्छ। अब यो म्याथ टिचरलाई पनि थाहा हुन्छ के के कुराहरू छन्, कस्ता छन्, के छन्, के के कुराहरू सोध्ने, होइन? ती कुराहरू चाहिँ हजुरहरूले यहीँनिर। जस्तै मलाई प्रोभाबिलिटी एकदम मनपर्छ। जस्तै okay, can you tell me about probability square, just यति मात्रै गरेँ मैले, लङ क्वेसन दिइनँ हजुरहरूले। जस्ट मेरो एम भनेको चाहिँ यो सिडिसीकै बुकसँग रिलेटेड कन्टेन्टहरू छ भन्ने मेरो एम हो है। ल, अब यहाँनिर हजुरहरूले बेसिक टर्म। सो यसरी हामी के गर्न सक्छौँ भन्दाखेरि जुन हाम्रो करिकुलम डेभलपमेन्ट सेन्टर एमओसिडिसी हजुरहरूले देख्नुहुन्छ, यो सिडिसीको बुक, त्यसलाई फोकस गराएर बनाएको कन्टेन्ट भयो। यो पछि हामीलाई के भयो भन्दा यसबाट फाइदा के, बेफाइदा नै हुन्छन्, फाइदा पनि हुन्छन्। अब फाइदा के हुन्छ भन्दा लिमिटेड छ, स्पेसिफिक छ। स्पेसिफिक भएको भएर हामीले चाहिँ विद्यार्थीलाई चाहिँ बेसिक टु एडभान्समा हामी कसरी जाने एक किसिमको रोड म्याप टोटल्ली। यसले त पुरै कुरा त दिँदैन, just it generate some ideas to us है, हामीलाई आइडियाज दिन्छ है। जस्तो नेपालीमा पनि है, जस्तो नेपालीको केसमा ओके नेपाली कन्टेन्ट है, मैले नेपाली कन्टेन्ट्स मात्रै यति खोजेँ, यति खोजेपछि खास त नेपाली कन्टेन्ट भन्दा त अरू च्याट जिपिटी, नर्मल च्याट जिपिटीमा गएर नेपाली कन्टेन्ट दिनु त त्यहाँ जे पनि दिन सक्छ, किनकि ब्याड प्रम्प्ट हो नि त, होइन? तर स्पेसिफिक अलरेडी यो जिपिटी छ भनेपछि अब यहाँ ठ्याक्कै तपाईँको चाहिँ पाठ सूचीहरू यसरी चाहिँ तपाईँको के गर्छ, छुट्याउँछ, व्याकरणमा के पढ्ने, गद्यमा के पढ्ने, होइन? अब मैले ग्रेड 10 नेपाली सब्जेक्ट टपिक्स भनेर मैले यसरी गरेँ। अनिवार्य नेपाली विषय अन्तर्गत एसईई पाठ्यक्रम अनुसार मुख्य विषयवस्तु अब यसरी आयो। अब म मेरो सानो छाती भुइँचालो हिमालसँगको कुराकानी, मलाई पनि थाहा छैन है फेरि यो आमाको सपना छ कि छैन भन्ने कुराहरू। हाम्रो श्री शर्मा सरले चाहिँ यो रेज गर्नुभएको छ। केही क्वेसन छ भने हजुरले सोध्न सक्नुहुन्छ है सर। लोकेन्द्र सरले पनि सोध्नुभएको रहेछ।
सर नमस्कार।
नमस्कार सर है।
सर, यसले पुरानो कोर्सको कन्टेन्ट दिन्छ जस्तो लाग्यो, सामाजिकको खोजेको मैले सबै पुरानो मात्रै आइरहेको।
यो यस्तो छ सर, यो अप टु डेट हुँदैछ। मेबी 2 मन्थभित्रमा यो अहिलेको जुन नयाँ करिकुलम छ नि सर, त्यो बुकलाई चाहिँ अपडेट हुँदैछ। नर्मल्ली चाहिँ यस कुनै कुनै कन्टेन्टहरू चाहिँ पुरानै छन् सर, छन त है। मोस्टली चाहिँ म्याथ, साइन्स, इङ्ग्लिसका कन्टेन्टहरू हजुरहरूले पाउनुहुन्छ, ओपिडी म्याथका कन्टेन्टहरू। यो अहिले जुन नयाँ ग्रिडहरू, नयाँ कन्टेन्टहरू आएका छन्, ती कन्टेन्टहरू चाहिँ मेबी अपडेट हुन्छ होला, किनकि जुन अथर जुनले डिजाइन गर्नुभएको उहाँले चाहिँ न्यू कन्टेन्ट चाहिँ अब रिसेन्टली आउँछ भन्ने कुराहरू लेख्नुभएको थियो आफ्नो सोसियल मिडिया कन्टेन्टमा। मेबी आउला सर है। नभए हामी आफैले पनि यो खोजेर गराउन पनि सक्छौँ, यसरी नै जिपिटिजहरू डिजाइन गर्न सक्छौँ। यसको लागि त हामीले कसरी गर्ने भन्ने कुराहरू त त्यो हाम्रो लागि होमवर्कै भयो, अब कसरी गर्ने भन्ने कुराहरू। सो मैले चाहिँ एउटा फिचर्सलाई मात्रै ल्याएर जोडेको छु यसमा।